हजुर।
यो एउटा किडनी बेचेर के अरे माइक्रोमा हालियो, अर्को किडनी बेचेर कहाँ हालिदिउँ? फाइनेन्समा हालिदिउँ कि के अरे कि यो के अरे डेभलपमेन्ट ब्याङ्कमा हालिदिउँ?
एउटा चाहिँ किड्नी राख्नु, नभए चाहिँ दुइटै किड्नी बेचिदिनु भयो भने त अब बाँच्न गाह्रो होला नि त, बाँचिन्न नि।
एकछिन।
ए के प्रधानमन्त्री भइन्छ सर, प्रधानमन्त्री।
ए बकवास।
किडनी बेच्नु भएको होइन सरले, उहाँ किडनी बिगार्ने चिज बेच्नु भएको।
के हो यार, यो ब्रेकआउट हान्छ क्या फेरि माइक्रो फाइनेन्सले के गर्नु लाग्यो यो?
सज्जन सर के भन्नुभयो, एउटा किडनी त तपाईँलाई चाहिन्छ होला नि।
होइन, एउटा चाहिँदैन त्यो त, अनि प्रधानमन्त्री भइन्छ नि दुइटै किडनी भएन भने त, अनि त्यो फेल सेल भएर यताउता गऱ्यो भने त।
तर तपाईँ अघिदेखि माथि आउन पाउनु भएको थिएन है।
थिएन नि, थिएन त। मिजुलाई सम्झाइदिनु है, अब म भन्दिनँ यार, मिजुको बारेमा केही भन्दिनँ यार।
तपाईँले त एनएफएस झन्डै बोकेर बस्नुभएको छ अरे त।
यार मलाई त्यो त यार मेरो मिजुको हो त्यो, म केही बोल्दिनँ अब।
के अरे 900मा गएर किनेर फेरि 800, 900 माथि पनि किनेर 850मा पनि किन्नुभयो भन्ने हल्ला छ त बजारभरि।
अनि मिजुले भने चाहिँ किन्दिनँ त म, अनि 5000 पुऱ्याइदिन्छु भनेको छ मिजुले, मैले ठिक छ त अनि।
अब भन्न के बाँकी छ र भाइ, सज्जन भाइ? के बाँकी छ र अब भन्न? खै बोले।
दिपेन्द्र सरले ब्लक हानेको मान्छे।
हो हो।
रवि लामिछानेले मुकुल ढकाललाई पार्टीबाट निकालेछ है साथीहरु।
यो आज टप 10मा त जति पनि माइक्रो छन् सब मर्जर हुने जस्तो छन् त, सब भागे भागै छन् त।
माइक्रो फाइनान्स ब्रेकआउट दिने तयारीमा छ।
अहिले ब्रेकआउट भएपछि अर्को किडनी पनि हाल्छु त्यहीँ बेचेर, त्यही ठोक्नु पऱ्यो आज।
होइन,
माइक्रो फाइनेन्स त के हो थाहा भएन, तर
सरले किडनी बिगार्ने चिज बेचेर हाल्नु भएको छ होला, हामीलाई झुक्क्याइराख्नु भएको छ।
त्यो अलि भोल्युममा कारोबार भयो त ब्रेकआउटको पनि काम लाग्थ्यो। यो भोल्युममै कारोबार हुँदैन त माइक्रो।
भोल्युम आइरहेछ नि सर, भोल्युम आइरहेछ।
6000, 7000, 5000, 3000। फाइनेन्सको जस्तो बरु बढी हो नि।
दिनभरिको कारोबारमा सर ब्रेकआउट भइहाल्छ। यो हिजोको भोल्युमभन्दा राम्रै भोल्युम पर्छ आज माइक्रो फाइनान्स।
अब जस्तै यो जिएमएफआइएल भन्ने कम्पनी पहिले तपाईँको फाइनेन्स चल्दा पनि 5,000 10,000 कारोबार हुन्थ्यो, अहिले एभरेजमा 40,000 भन्दा माथि कारोबार हुन्छ।
ल माइक्रोले इन्जिन फेरे जस्तो लाग्यो, म चाहिँ चढ्न गएँ है। ल सबैलाई गुड लक।
तपाईँको आरएलएफएल हेर्नु, आज त गुफल पनि हरियो छ त। हुन त साउन आउन थाल्यो, अब हरियो चाहिँ हेर्न पाइन्छ।
एनएफएस के भएको सरहरू? एनएफएस के भएको? किन्नेलाई हो कि यो चाहिँ टिएफएल जस्तै भएको?
साधना त हेर्दा हेर्दै माथि गइसक्यो सर। अघि मैले सोध्दै थिएँ हजुरहरूलाई, तलै छ त, बाई गर्न सकिएन। राम्रो बाइङ जोनमा आएको थियो अघि।
अनि बाइङ जोनमा आउँदा त हानिदिए।
यो एसपिएलमा दिनकै राम्रो कारोबार हुँदैको छ हो, कसले किनेर यो डिमान्ड जोनमा छ त। यो माइक्रोमा धेरै भाइरल भएको स्टक चाहिँ, बढेको स्टक चाहिँ कम्पनी भेटिँदैन है।
जस्तै एमकेएलबी खोज्नु, अब तपाईँहरूले भेट्नुहुन्न। बेच्ने बेला कम्पनी नभेट्यो भने फेरि गाह्रो पर्छ। किन्ने बेला भेटेको कम्पनी बेच्ने बेला कम्पनी भेटिँदैन।
हो नि हो सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
तपाईँ पनि अब इन्सुरेन्स छोडेर यता फाइनेन्सतिर माइक्रोतिर आउनुभयो हो?
त्यस्तो होइन, म ट्रेड चाहिँ गर्छु हो, सबै सेक्टरमा गर्छु।
तपाईँको बोली सुन्ने।
माइक्रोमा चाहिँ छुट्या हो।
हजुर।
अब हाइड्रोमा गरियो, जिबिएलमा गरियो, तपाईँको इएचपिएलमा गरियो।
जिबिएलमा निस्किसक्नु भएको र सर?
छैन त्यस्तो निस्केको।
ए त्यही त, तपाईँले अस्ति नै यो त मिड लङ टर्मको लागि लिएको भनेर कुरा गर्नुभयो जस्तो लाग्यो, त्यही भएर क्या। तपाईँको आवाज सुन्ने बित्तिकै ठ्याक्कै मलाई चाहिँ इन्सुरेन्सकै याद आउँछ क्या सर, त्यही भएर।
तपाईँलाई मात्रै होइन, सबैलाई आउँछ।
तपाईँ नै इन्सुरेन्स छोडेर यता फाइनेन्स क्याम्पमा आइसक्नुभयो भनेपछि अब फाइनेन्सले रुद्र रूप, फाइनेन्सको रुद्र रूप चाहिँ चाँडै देखिएला जस्तो जस्तो भयो।
कहाँ इन्सुरेन्स होल्डिङमा छ सर मेरो।
हजुर।
ट्रेड गर्छु म, ट्रेड गर्दाखेरि जहाँ चल्छ त्यतै ट्रेड गर्छु सर। अहिले म जेएफएल, आरएलएफएल।
हाम्रो जेएफएलमा किन यस्तो साह्रै ख्याउटे भएर बसेको रहेछ सर आज, हिजो र आज?
जेएफएलमा सरले पाइराख्नु भएको छ त, दिनु परेन, दिने मान्छेले ड्याङ ड्याङ ती पहिले भन्नु परेन।
ए, त्यही भएर रहेछ।
त्यो त हो कि यस्तो हो क्या, अब के भन्छु भने नि, अलरेडी अब आज जति नै बढे पनि हिजोबाट यो अलिकति डाउन ट्रेन्डमा गइसकेको छ नि त, त्यसरी बुझ्नु परेन। आज अलिकति माथि ओपन भइदिया भए र रातो क्यान्डल भइदिया भए हिजोको हाईलाई कट्छ भन्ने हुन्थ्यो होइन। आज त जति नै बढे नि कति नै पुग्ला भन्ने जस्तो देखिएछ नि त। त्यही भनेर हो, अलिकति नेगेटिभ नेगेटिभ जस्तो भयो कि भन्ने कुरा मात्रै हो। त्यसो भन्दैमा अब बेच्नै पर्छ भन्ने होइन। अब मैले त अघि बेच्न राखेको पनि फेरि क्यान्सल हानिदिएँ। हिजो चाहिँ फेरि ठ्याक्कै उल्टो उल्टो भएछ, सुरुमा किनियो अनि भरे हाई प्राइसमा किन्यो यार। अब यसलाई चाहिँ 650मा फेरि थपेर अलि लो रेन्जमा ल्याउनु पर्यो प्राइस भनेको त के को सेल चाहिँ भन्ने भएछ क्या। फेरि ब्रोकरले स्टेटमेन्ट पठाउँदा मात्रै बस बाहिर सेल दुइटै गएछ यार, थैत के भएछ भनेर चेक गर्दा मात्रै थाहा भयो।
यो एनएफएस के भएको सर? हामी त डुब्यो त 950मा किन 820 30 आइसक्यो।
एनएफएस त अब यो सरको ग्रुपमा तपाईँहरू कहिलेदेखि हुनुहुन्छ? अहिले जिओएफएल पहिला, त्यस पछाडि पोखरा, त्यस पछाडि एनएफएस होला जस्तो लाग्छ होइन। अब कमाउने त कमाइरहेछन् त्यहीँबाट पनि। अब अलिकति इन्डिकेटरहरू हेरेर गरेर एक दुई दिन पछाडि किन्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो त अब समग्र सेन्टिमेन्ट चाहिँ नेप्सेको सेन्टिमेन्टै इन्डेक्स चाहिँ अलिक पोजिटिभ भएर गयो भने त यहीँबाट उठेर जान्छ होला होइन, नजाने भने त हुँदैन। तर अलिकति दुई चारवटा रातो गरियो क्यान्डल चाहिँ यहाँ बनाउँछ होला माथि जानुभन्दा अगाडि चाहिँ जस्तो लाग्छ। यो अब सरको फेभरेट नम्बर वानमा परेछ, कति बेला कहाँ पुग्छ थाहै नहुने भयो नि। अब छ भने त होल्डमै बस्दा राम्रो, अलिक तलतिर घट्दा एभरेज गर्दा राम्रो जस्तो लाग्यो। तर मेरो लागि चाहिँ यो चाहिँ एकदमै हाई प्राइस भयो। त्योभन्दा चाहिँ बरु मलाई होइन 450तिरको एसएफसिएलहरू, त्यो 500तिरका एमपिएफएल अरू अरू छ नि तिनीहरू किन्छु है, मलाई चाहिँ त्यस्तो लाग्छ। यो यत्रोजना सरहरू म्यामहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो स्वविवेकले चाहिँ निर्णय गर्नु होला।
तर जेआइएफएल लास्टमा बढ्छ सर। अहिले अब 50मा झऱ्यो। अब सरले बायोडाटा निकालिदिने बित्तिकै 10 रुपियाँ तल झऱ्यो।
साह्रै अल्छी लाएर म त हेर्नै छोडेँ क्या। ए बढ्छ कि भनौँ हेरेछ है अल्छी लागेर अनि एक चाहिँ माथि आफ्नै घरमा तल माथि गरेर फेरि रिफ्रेस भएर आएको।
हातमाईतिर पनि नजर लगाउँदै गरौँ है।
हजुर, हात्ती।
हजुर हजुर।
हात्ती त 2.5%ले आज सबेरमै बढिरहेको थियो, अझै बढ्दैछ।
हात्ती त अघि 57मै ठेलिसक्यो। अब बढोस् अब के।
यो चाहिँ अहिले नै बेच्ने बेला हो जस्तो मलाई लाग्दैन अस्ति मैले।
नेपाल नेपाल फाइनेन्समा कस्तो सेलिङ प्रेसर आयो हो?
हजुर।
एनएफएसमा के सेलिङ प्रेसर कस्तो हो भने?
एनएफएसको खै के छ यार। अब त्यही त, यो त सरको फेभरेट स्क्रिप्ट पर्यो होइन, त्यो भएर हामीले यसमा केही भन्नै सकिएन क्या। टेक्निकली पनि अब काम गर्छ जस्तो लाग्दैन। त्यही उहाँको उहाँको सरको टेक्निकमा भर पर्ने, उहाँको स्ट्राटेजीमा भर पर्ने स्क्रिप्ट भयो क्या एउटा। उहाँले कहाँ पुर्याएर होइन यसलाई चाहिँ फेरि कहाँबाट माथि उठाउने, कहाँसम्म पुर्याउने भन्ने त उहाँकै हातमा होला। त्यो भएर हामीले
830मा जति पनि किन्न पाइएको छ है साथी।
एनएफएस
अँ,
किन्नुहोस् किन्नुहोस्। यो चाहिँ नि उहाँको
किन हजुर, यो त 2000 जाने स्टक हो।
जान्छ जान्छ।
5,000 भन्दै थियो त अस्ति।
होइन, दुई हजार हो।
होइन, यो
ए, दुई हजार हो?
पाँच हजार त अरू फाइनेन्सले हजार कटेपछि 5000 नै भने 2000।
हेर्नुहोस् न, अहिले चाहिँ अहिले हाम्रो नेप्सेको इन्डेक्स चाहिँ नि 2100मा घुमिराख्दाखेरि यो स्क्रिप्ट चाहिँ नि 800-900 पुगेको छ भने भोलि पर्सि नेप्सेले 3200 काटेर गयो भने यो 5000 त पुगिहाल्छ।
नेगेटिभ इपिएस भएको समाज 3300-3400 पुग्छ भने हाम्रो यो एनएफएस चाहिँ 5000 पुग्नु ठुलो कुरै भएन सरहरू, होइन?
हो यो हो।
पुग्छ।
त्यो त हामी सबैजनाले आफ्नो स्टकको, आफ्नो सेक्टर, आफ्नो स्क्रिप्टको आफ्नो
सरहरू, 798मा नि पाइरहेको थियो है भर्खरै एनएफएस।
माया गर्नु पर्यो नि।
ए सरी सरी, मैले 2000 भनेको छु। ल 5000, यो त्यो हिसाबले पुग्छ हजुर।
पुग्छ, नपुग्ने होइन। त्यही त नेप्से इन्डेक्स अहिले 2100मा घुमिराख्दा यो 800 पुगेको छ भने होइन, भोलि पर्सि 2200 कटेर जाओस् त, यस्ता फाइनान्स त रकेट जस्तै उडिजान्छ नि। त्यही भएर अब अहिले अरू बढ्दाखेरि चाहिँ घटिरहेको छ भनेर अलिकति नरमाइलो लाग्नु त ठिकै हो। त्यही नगद त्यस्तै बढेन भने छोडिदिने के, हेर्नै छोडिदिने के, मलाई त त्यही भन्नु।
छैन नरमाइलो, हामी त झन् यो घट्दाखेरिलाई त किन्ने अवसर भन्दै किन्दै।
सही सही सही, किन्ने अपर्च्युनिटी पनि हो।
भर्खर एनएफएस दाइले 50-60 हजार किता फाल्नुभयो, हेर्नु न।
हामी त माइक्रो फाइनेन्स, ब्याङ्क, इन्सुरेन्स सबै बेचेर।
एमकेटीमा दिनुभएछ त अनमोल झ्याम्म लाएर।
के हो यार, सधैँ त अर्को रुममा बसेर यहाँ हेरिन्थ्यो, छ सात सयजना हुन्थ्यो। आज किन हाम्रो हाम्रो चाहिँ नि 400 449जना मात्रै रहेछौँ त ग्रुपमा। कहाँ जानु हजार सरहरू, सर म्यामहरू?
यो हेडिङ क्वार्टर इन पछि आगो बल्नेछ फाइनान्स भनेको रहेछ होइन? किन क्वार्टर अगाडि चाहिँ अब फाइनान्सलाई साइडवे हो के भनेर बुझ्ने हामीले?
क्वार्टर अगाडि किन्ने मौका दिनुभएको होला दाइले हामीहरूलाई।
भन्नाले अरू सेक्टर छिरेर आउनु भ्याउँछ क्या एकलट।
भ्याउँदैन हजुर, आजै किनिहाल्नु।
हो र एनएफएस किन्ने त होला नि है?
होला। मैले त ब्याङ्क, फाइनेन्स सबै बेच, के अरे, ब्याङ्क, माइक्रो फाइनेन्स, इन्सुरेन्स सबै बेच।
एनएफएस किन्नु भएको
सोच्दैछु तर किनेको छैन।
हो हजुर। ए किनिहाल्नु नि त छिटो पहिले पाउँदैन होला।
त्यही भएर यहाँ आत्तिरहेको छु। टिएमएसमा खै यहाँ लगइन गर्दैछु।
एनएफएस किनौँ है किनौँ।
अनि यो ज्योति विकास ब्याङ्क चाहिँ कति पुग्ने हो बालेन भाइ?
जिआइएफएल घट्यो, जिआइएफएल घट्यो।
जय जपान।
ल यार, एनएफएस त -33 पो भएछ यार। के गरे यार यस्तो? जेएफएल, जेएफएल कति भएछ? ल 21 माइनस। के गरे यार? जिएफसिएल 4 रुपियाँ बढेछ। ल ठिक छ। यो एमफिल के भएछ र? एमफिल, एमफिल के भएछ? ओहो, 5 रुपियाँ बढेछ। आइसिएफसी 5 रुपियाँ बढेछ यार।
जस फाइनेन्सहरू चाहिँ यसपालि 3000, 4000, 5000मा किन्दाखेरि चाहिँ अचम्म हुन्छ होला।
बेच्ने खेलो मात्र हो सर, 4000 5000को कुरो गरेर बेच्ने खेलो।
फाइनेन्समा पनि फेरि दिपेन सरकै स्टक आज किन डाउन छ? अरू फाइनेन्स फेरि लिड गरिरहन्। सरले पुस नगर्नु भएको के हो?
होइन, यो मार्केट पोजिटिभ हुँदाखेरि चाहिँ फाइनेन्स डाउन हुने हो।
बुझ्न गाह्रो।
कुन डाउन छ हौ?
नै, त्यो त हो सर, अरू फाइनेन्समा फेरि राम्रै बाइङ आइरह क्या, अरू राम्रै अङ्कले बढिरहेछन्।
जुन अरू जुन चाहिँ फाइनेन्सको विपरीतमा लागिरहेछ, त्यो फाइनेन्सहरू चाहिँ तपाईँहरूले बेची नै बेच्नुहोस्।
कुर्सियाहरू त छैन, यहाँ 0 किलोमिटर देखाएर नत्र यहाँ बढिहाल्छ नि। छैन, जुन यो भर्खर ऊ रनवेमा आएछ क्या, यो रनवे रहेछ यो जुन छ नि, त्यहाँ हेरौँ त।
एसआइएफसी आरएलएफएलमा राम्रो भोल्युममा गएको।
ए ठ्याक्कै हामी देखिसक्यो नि। ए एयरपोर्ट यो रनवेमा, ए रिङ रोड देखियो, बागमती, ए हेर्ने रनवेमा हो भने। ए त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो भयो, रनवेमा आएर बसिएको छ। माथिबाट प्लेन आउँदै होला, पार्किङबाट रनवेमा आएर बस्यो। अब उड्छ, रेडी 1 2 गो भनेपछि बुद्धलाई टाइम दिइहाल्नु। ठिक छ, नभ्याउला भन्ने पिर थियो, भ्याउला जस्तो छ। तर डिले त भयो नि त, पौने घन्टा डिले भयो होइन। 25को फ्लाइट 15मा उड्ला भनौँ न, 2 मिनट। हाँ? के अरे? उडे होइन, रनवेमै छ, रनवेमै छ, कुनै ल्यान्ड गर्दै होला नि। यहाँ छ टावर, टावर यहाँ छ, टावरकै नजिकै छ। ए रनवेमा छ, यताबाट अर्को प्लेन ल्यान्ड गर्दै जस्तो छ। Buddha Air 135 land गर्दैछ, त्यही भएर हो कि त्यो त यहाँ छ, त्यो डोमेस्टिकमै छ त त्यो। ल हिँड्यो हिँड्यो, रनवेमा कुद्यो है, अब रनवेमा कुद्यो है, उड्नलाई कुद्यो। स्पिडमा जा, स्पिडमा गयो, स्पिडमा गयो। भुइँ छडेपछि मात्र देखाउने होला होइन। सेड्युल 1:25को थियो, 2:15मा उड्यो। ए स्पिड देखायो अब त, खत्रै स्पिड कुद्यो। सबैको माइक अन गरिदिउँ न एकचोटि।
युरोकपमा दर्जन गोल खाए जस्तो भयो।
आज हाम्रो क्लबको साहु कहाँ जानुभयो, हुनुहुन्न त?
साथी हो, आज जिएफसिएल सर्किट लाग्दैछ है, विचार गरौँ।
आज सर्किट भोलि फेरि बेच्न नभ्याइने होला सर, के गर्नु दुःख छ।
अग्रवालको तलुवा।
पदम गिरी कि अब गर्दै होला त को चाहिँ राम्रो? विष्णु पौडेलले हावा खाने भयो, हावा खाने भयो।
ल हाइड्रो पावरको न्युज आएछ है, विद्युत खरिद बिक्री सम्झौता भएछ। ल बङ्गलादेश पत्र आएछ। हाइड्रोमा नि चाम आउनु थाल्यो नि एक्कासी, के भयो? अग्रवाल माडे कहाँ गएछ? सरहरू एनजिपिएल हेरिदिनुहोस् धर्को को टिए को हुनुहुन्छ एनजिपिएलको एकचोटि ब्रेकआउट हेरिदिनुहोस्।